धादिङको गजुरी गाउँपालिका ६ बन्छेटार स्थित त्रिशुली नदीमा बस खस्दा ज्यान गुमाउनेको संख्या ८ पुगेको छ। ५ जनाको घटनास्थलमा र ३ जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गजुरीले जनाएको हो। ट्राफिक प्रहरीका अनुसार ज्यान गुमाउनेमा काठमाडौं थानकोटका राजकुमार सुवेदी, चन्दागिरीकी सीता थपलिया, इलाम कन्यामका विशाल गिरी र धादिङ बेनीघाटका राजन आचार्य छन्। मृत्यु भएका ४ जनाको सनाखत हुन सकेको छैन। झापाको काकडभिट्टाबाट काठमाडौंका लागि छुटेको ना ७ ख ४३८७ नम्बरको यात्रु बस बिहान ६ बजे त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा घाइते भएका २३ जनाको काठमाडौं स्थित ट्रमा सेन्टर र अन्यको धादिङका विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। बस सडकबाट ६० मिटर त्रिशुली नदीमा खसेको थियो। उता बैतडीको देही माण्डोबाट गिरेगाडा जाँदै गरेको ग १ च ४९२१ नम्बरको जीप दुर्घटना हुँदा ३ जनाको मृत्यु भएको छ। जीप दशरथ चन्द नगरपालिका ११ नानीगाडमा दुर्घटना भएको र मृतकको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको हो।